परमादरणीय सुन्दर साथजी, किरन्तन ग्रन्थ प्रकरण 62, मागत हूँ मेरे दुल्हा, मन कर करम बचन। ये जिन तुम खाली करो, मैं अर्ज करूँ दुल्हिना। किसी से कुछ मांगने से पहले कुछ देना सीखना पड़ेगा। दिल लेने वाले दिल देना सीखो रे सीखो जी करके बहुत बड़ा बड़ा फिल्म भी था। किसी को दिल लेना है तो किसी को दिल देना सीखो। ऐसे ही राज्य को कुछ दो तो कुछ मांगने से पहले कुछ देना चाहिए, तो कुछ देना। नेपाली कि हिन्दी हो यो? नेपाली क्लास। अन्त यो आयो त नेपाली, यसले देख्न हिन्दी बोल्न थाल्छ। मेरे धनी धाम की, मेरे धनी तुम्हारी साहेबी, तुम अपनी राखो आप। कहीँबाट केही लिनु छ भने पहिला दिनुपर्छ भन्दा प्राणनाथजीले के दिउँ त म भन्दाखेरि, राज्य महाराज तपाईँले दिएको जुन मेरो मान सम्मान छ नि, यो मैले जुन पाइरहेको छु नि, हो त्यो चाहिँ तपाईँको हो, तपाईँ लानुहोस्। किनभने तपाईँको टेक्निक बहुत बारिकीबाट मैले सम्झेँ। के रहेछ भने तपाईँको टेक्निक चाहिँ ज्ञान दियो, सम्मान पायो, माला लगायो, 108 भयो, अनि प्रेम त स्वतै। ए त्यो चाहिँ इन्द्रावतीबाट चल्दैन, बुझ्नुभयो राजी? इन्द्रावती चाहिँ त्यसमा ठगिने छैनन् है। इन्द्रावतीले पुरीसँग राम्रोसँग तपाईँको हृदय चिने, किनभने रासमा पनि तपाईँले मलाई झुकाउने कोसिस गरेको, मैले झुकिनँ। ब्रजमा पनि तपाईँले निकै ठग्ने कोसिस गर्नुभयो, म ठगिनँ। जागनीको ब्रह्माण्डमा पनि त म अब सुरुमा त भन्न सक्दिनँ, तर यो बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ तपाईँले मजाले ठग्ने कोसिस गर्नुभएको छ। इलम दिएर प्राणनाथ बनाएर एकदम यत्र तत्र मान सम्मानको बनाएर चाहिँ लास्टमा प्रेम त छैन। त्यसले गर्दा त्यसलाई यो तपाईँको यो साहेबी तपाईँ राख्नु। ईशक दिजे मोय अपनो, मै तासो गरौँ मिलाप। लो सुन्दर साथी, यतिले के बुझ्यो कुरा भन्दा विशेष गरिकन यो ठुलो ठुलो विद्वान ज्ञानी प्रचारक प्रशिक्षक यस्ता भएर हामी जुन घुमिरहेका छौँ नि, हो यिनीहरूलाई चाहिँ मजाले यहाँनिर डन्ठ्याउनु भएको छ। प्रेम चाहिँ छैन। पल्लो घरको कुरा पल्लो घरको कुरा गर्यो, उसको कुरा उसको कुरा गर्यो, उसको कुरा उसले काट्यो है। आमामामा जादु छ नि बाफ्रे। कसको प्रवचनमा कति ताली आयो, कसले कति के गर्यो, त्यही हिसाब किताब छ। अनि आँखा चिम गरेर हेर्दाखेरि त यो त राज्यले त यो ज्ञान दिएर प्रशिक्षक बनाएर प्रचारक बनाएर चाहिँ मजाले ठग्दै हुनुहुन्छ। यसले गर्दाखेरि नचाउमै बुजरगी नचाउ खिताब खुदा। यो बुजरगी पाउने मेसो चाहिँ मलाई चाहिँदैन भने क्या। बुजरगी चाहिँदैन होइन, बुजरगी पाउने जुन लाइन छ नि त्यो मलाई चाहिँदैन। बुजरगी पाउने लाइन के हो भन्दाखेरि ज्ञान, ज्ञान। आमाम मान्नुपर्छ नि हौ, के मान्नुपर्छ है, उनको प्रवचन त के हो के भन्छ। अब उसलाई मान्नुपर्छ नि के, उसको प्रेम त मान्नुपर्छ, कसैले भन्दैन। प्रेमी त देखाइ पऱ्यो अब, प्रेमीको त उसले सुगन्धै पाउँदैन। कहाँ ऊ त जसिया भाइ जस्तो भएर कम्मल ओढेर बसेको हुन्छ, के थाहा पाउनु? प्रेमी त बोल्दै त बोल्दैन, अनि के थाहा पाउनु उसले? यो भेटेटेटे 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 गर्ने यो छ नि, यो सबै यो चटर बक्स भन्छ अङ्ग्रेजीमा, यो हो, यो चटर बक्सहरू हो क्या हामी चाहिँ। यो त्यो राज्यले मजाले यहाँ च्याटर बक्स बनाएर चाहिँ हो त्यो पक्रिनु पर्ने रहेछ। अनि त्यहाँदेखि नचाउमै बुझेर कि यो बडप्पन हुने मलाई चाहिँदैन, नचाउ खिताब खुदाए, मलाई यहाँनिर टाइटल बटुल्नु छैन। टाइटलबाट अब मान्छेले त्यो ज्ञानी भएपछि विद्वान भएपछि उहाँलाई एकदम व्याकरणाचार्य, साहित्याचार्य, त्यहाँदेखि कोनिकेचार्य गर्दै गएर वाणी विशारद, उहाँ त एकदम प्रकाण्ड, चर्चनीमा प्रकाण्ड, विराटमा प्रकाण्ड, शास्त्रमा प्रकाण्ड, भनेर माला लगाएर गएर आमामामामा राजी मजाले तपाईँलाई हाँस उठिरहेको छ नि है हाम्रो यहाँ देखेर। इलम इसक दिजे मोय अपना मोय या इसो मुद्दा। मुद्दा भनेको झगडा, झगडा भनेको मुद्दा चल्दैछ भन्छ नि। तपाईँ र मेरो यो डिस्कसन हो, तपाईँ र मेरो यहाँनिर झगडा छ। यो झगडा के हो भन्दाखेरि मेरो झगडा चाहिँ मलाई इलम चाहिँदैन, मलाई इलम चाहिँदैन, मलाई प्रेम दिनुहोस्। यस्तो खालको नारा त खोइ कहीँ पनि देखिँदैन। भक्तहरूले त झन्डा उठाएर राज्य महाराज तपाईँको इलम चाहिँदैन चाहिँदैन, तपाईँको प्रेम चाहिन्छ भन्ने खालको त सुनेको छ कहीँ? चाहिँदैन। यस्तो यो मन्त्री चाहिँदैन, यो एमएलए चाहिँदैन भन्ने चाहिँ छ। हे राज्य तपाईँको इलम चाहिँदैन, तपाईँको इलम चाहिँदैन, तपाईँको प्रेम दिनुहोस् भन्ने नारा कुनै प्रचारक कुनै महात्माहरूको देखिँदैन। सबैलाई ज्ञानी हुन्छ, ज्ञानी ज्ञानी। गाह्रो रहेछ नि हो। आफू पनि पहिला त्यस्तै त लागेको, त्यहाँ गएर इलम लिनुपर्छ, त्यहाँबाट वेदान्त सिक्नुपर्छ, त्यहाँबाट यस्तो गर्नुपर्छ, त्यहाँबाट यस्तो खुब गरिछ। आम्बो। अनि मान्छेले उसलाई चाहिँ अब भयङ्कर फुकाउँछ है, हेर पछि त्यसले देखाउँछ। यो गृहस्थ जीवन र सन्त जीवन, सन्त जीवनमा पनि दुईवटा छ। सन्त पनि एउटा समाजसेवी सन्त छ, एउटा रुखको फेदमा बस्ने सन्यासी छ कि। त्यो गृहस्थी र यो आश्रम सञ्चालन गर्ने हुन्छ नि, यो एउटा के भन्छ कर्मयोगी सन्त, यिनीहरूको लगभग लगभग कहानी बराबरै जान्छ। त्यो घरमा पनि त्यो आमाले छोरा, आमाले मतलब श्रीमान श्रीमतीमा पनि हुन्छ क्या, त्यो तिमी श्रीमतीले श्रीमानलाई त्यो छोरालाई चेप्टै गरेर कि पछि लात आउँदा लात लाउन थाहा पाउँछौ भन्छन् श्रीमतीले। श्रीमानले उता भन्छ नि त्यो छोरीलाई बेसी नचेप कि पछि तेरो पहिला जाँदा थाहा पाउँछस् भन्छन्। त्यो दुईजना चलिरहेको हुन्छ। हो त्यस्तै यता गुरु यो सन्यासीहरू पनि त्यो महाराजले भयङ्कर चेप्दैछ कि कुन दिन त्यसलाई पनि लात्ताले दिन्छ हेर भन्छ क्या। यता पनि दामी टेस्टिङ हुँदो रहेछ क्या त्यो। अनि ओला गर्छ क्या भन्छ। अब त्यो स्कुलमा त्यो टिचर त्यो सरले त्यसलाई पुरा चेप्छ कि कुन दिन हेर न भन्छ। त्यो स्कुलमा नि क्लास 7 8 मा त्यो पनि राउन्ड हुन्छ। त्यस्तो खालको चाहिँ सबै त्यो चल्दो रहेछ यो नि। यो संसारमा दामी रहेछ यो सबै। सद्गुरु महाराज प्राणजी महाप्रभुको यसो जीवनी हेर्नुपर्छ। सद्गुरु महाराजको त्यो 9 वर्ष त्यो गृहस्थी गाङ्गाजी भाइको घरमा बसेको बितक चाहिँ बार बार एउटा शिविर नै लाउने बेला भएको छ। 9 वर्ष बस्नु भएको होइन प्राणजी? ए सद्गुरु महाराज कसको घरमा? गाङ्गाजी भाइ। त्यो 9 वर्षको 9 दिन शिविर गर्नुपर्छ, एक एक दिन। त्यहाँ के छ गइसक्यो त अन्त लामा लामा। त्यो इन्भाइरोमेन्ट कस्तो थियो अब गाङ्गाजी भाइको घरमा? गाङ्गाजी पनि खुद, अनि त्यो तारतमको सुरुको पोर्सनै हो, तारतम अवतरणको तुरुन्तै पश्चातको इन्भाइरोमेन्ट हो। गाङ्गाजी भाइ एकदम धामधनी भनेर, श्रीमती ठिक उल्टा, धर्मको नाममा त धनै बुझ्नु नचाहने। कसै घरमा पति एकदम के अरे पत्नी एकदमै धार्मिक हुन्छ, पतिले सुन्नु मान्दैन, त्यो त संसारमा चलिरहन्छ। हो त्यो खालको गाङ्गाजी पनि त्यसमा पर्नु भएको छ। बुहारीको रोल त्यस्तै छ। त्यो सबै त्यो त्यहाँ तिनै सृष्टि भेला भएको छ क्या। एउटा प्रचारक एउटा सुन्दरसाथ घरमा दिदी क्रिस्चियन होला, आमा प्रणामी, बाउ अलिक त्यस्तै, अनि आफू एकदमै धर्म प्रचारक हुँ भन्ने, अनि धर्मको गतिलो गतिलो कुरा गरे पनि बेलुका फेरि चर्चबाट आइपुग्छिन् दिदी। उसले फेरि त्यहाँ प्रभु ईशा आउनुभएको, प्रभु ईशाले खुनले पवित्र गर्नुभएको, भनेर दिदी लेख्छ। यतापट्टि भाइले राजीव महाराजले प्रेमले संसार पवित्र पार्नु भएको छ भनेर लेख्छ भाइ। अनि त्यसले भन्थ्यो क्या, तपाईँहरू त प्रायःले प्रचारमा गएर कस्तो कस्तो यो जिउ भेटाउनुहुन्छ, मेरो त घरैमा 3 सृष्टि छ हौ भन्थ्यो क्या। हो त्यस्तै घरैमा, मन्दिरमै, आश्रममै भेटिन्छ क्या हो, त्यस्तो सबै जीवहरू एक ठाउँमा भेटिन्छ। प्राणनाथजी महाप्रभु यो शब्दहरू हेर्दा सद्गुरु महाराजको जीवनी, प्राणनाथजीको जीवनी, त्यो यसो हेर्दा धन्न प्राणनाथजीलाई त्यो बिहारीजीले कति सतायो होला यसो विचार गर्दाखेरि सबै सुन्दर साथ चाहन्छन् प्राणनाथजी प्राणनाथजी प्राणनाथजी। बिहारीजी सुन्नु मान्दैनन्। त्यति बेलाको प्राणनाथजीको दिल थाम्नु सक्ने हो नि प्राणनाथजी। अनि त्यहाँबाट त बानी प्रकट भयो त, बानी त्यसै प्रकट हुन्छ। अनि त्यस्तो चेपबाट चेप्टेर नेप्टेर निक्लेको बाणी अनि हामी आरामले 3 छाक 4 छाक खाएर बुझ्न चाहन्छौँ भने कहाँ बुझिन्छ। चौपाई नम्बर 4, ईशक दिजे मोय अपना मोय या ईश मुद्दा है। चौपाई नम्बर 4 मा इलम चातुरी खुबी अङ्ग की। ल आउनुहोस् है अब टु the पोइन्टमा। प्राणजी यहाँ कहाँबाट बोल्दै हुन्छ भने उहाँको हृदयमा साक्षात परमधाम छ। उहाँको हृदयमा परमधाम राज्यको प्रेम, राज्यको अङ्ग अङ्गको वर्णन, प्रेमै प्रेम, सुगन्धै सुगन्ध, शीतलता शीतलता, नरमाई नरमाई। अब एउटा सखीले राज्यको सेवा गरेमा सबै सखीहरू सेवामा लाग्ने। अब 4जना मिलेर त अब 4 जना 10जना मिलेर 20जना मिलेर सेवा गरेर आएको हुन्छ। 4जना मिलेर वैद्य मानेको श्यामाजीको श्रृङ्गार गरेर आएका हुन्छन्। अनि श्रृङ्गार गरेर श्यामाजी आउनुहुन्छ, राजी महाराज गएर हात पक्रेर तान्नुहुन्छ त्यसरी भोममा। यस्तो खालको प्रेमै प्रेमको छ प्राणजीको हृदयमा। अनि त्यस्तो प्रेमको वातावरणबाट चाहिँ सुर्ता चाहिँ खेलमा आएको छ, इन्द्रावती आत्मा सुर्ता। अनि सुर्ता चाहिँ आएर कहाँ बसेको छ भन्दा ठिक उल्टा गुणवालामा छ है फेरि यो संसार। आमामा, सुर्ता चाहिँ उल्टा गुणवाला भाँडामा आएको छ। उल्टा गुणवाला भाँडा भनेको कुन? जीवको भाँडामा आएको छ। अब यो जीवको भाँडा चाहिँ पहिलेदेखि कस्तो बनाएको छ भन्दाखेरि अब आयो चौपाईमा कि इलम चातुरी, यो खालको भाँडामा आएको छ। इलम भनेको ज्ञान, चातुरी भनेको चतुराई। ज्ञान त ज्ञान, तर चतुराई पूर्ण ज्ञान। ध्यान दिनु है यहाँ। इलम चातुरी भनेको ज्ञान, तर कस्तो ज्ञान? चतुर्याई पूर्ण ज्ञान, खुबी अङ्ग कि यो अङ्ग जुन छ नि पात्रा, जीवको जुन अन्तस्करण छ नि हाम्रो, जहाँ सुर्ता आएर बसेको, सुर्ताको परातम त मैले भनिसकेँ अहिले कहिले कि प्राणजीको त्यो परमधामको वर्णन, त्यो गुण, त्यो जान उतै त्यो त प्रेमै प्रेम, आनन्दै आनन्द छ है। त्यस्तोबाट चाहिँ सुर्ता चाहिँ कहाँ आएको छ? जीवको भाँडामा आएको छ। अनि जीवको भाँडा चाहिँ कस्तो छ? पहिलेदेखि कस्तो बनाएको छ जीव चाहिँ भन्दा जीवको चाहिँ क्वालिटी के छ भन्दाखेरि चतुर्याई पूर्ण ज्ञान, खुबी अङ्ग कि यो अन्तस्करणको खुबी नै त्यही हो। यस्तो खालको संसार छ। लो है, अब लोकेसन भेट्नुभयो, इलम चातुरी खुबी अङ्ग कि त्यति। अनि प्राणजीको हृदयमा जाने, प्राणजीको हृदयको दर्शन गर्ने, अनि प्राणजीको हृदय चाहिँ परमधामको लज्जत त्यो बुझेर एकदम आनन्दमसँग आउँछ। तर त्यो परमधामबाट सुर्ता आएको चाहिँ भाँडा हेर्दै हुन्छ, कहाँ आएर यो सुर्ता बसेको छ भनेर आफूमा यसो आत्मनिरीक्षण गरेर हेरेको त यसको त आमामामा चतुर्याई पूर्ण इलम रहेछ क्या यो जीवको त। ज्ञान चाहिँ ज्ञानै हो। हो त्यो चाहिँ अब यसरी बुझ्ने, जन्मसिद्ध जीवको धर्ममा जाने क्या पहिला, यो उसलाई स्वतन्त्र छोडिदिने जीवलाई नि त। जीव जुन भाँडा छ नि हाम्रो, त्यसले के चाहन्छ भन्दा ज्ञानी हुन चाहन्छ, कुनै पनि कुरो जानु सिकौँ भन्ने आउँछ नि त, त्यो त राम्रो हो नि त क्वालिटी त होइन। हाम्रो सानो नानीहरूको हेर्नु त स्वतः केही जानु केही सिकौँ भन्ने हुन्छ नि त, त्यो इलम हो नि त, त्यो ज्ञान हो क्या त, राम्रो हो क्वालिटी। प्राणनाथजीले कहाँ यसको खण्डन गर्नुभएको छैन नि, तर हो यो क्वालिटी बढ्दै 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 गएछ कि। अनि प्राणनाथजी के भन्नुहुन्छ, म पनि 5जनामा मलाई राखेरै निर्णय हुन्थ्यो, म पनि एउटा राम्रो विवेकी हो, मन्त्रीहरूमा म के हो, 5जना मन्त्रीहरूले मलाई सोध्थे, त्यहाँ भन्नुभएको छैन मानव हो त महामलजो हो भन्नुभएको छ नि, कसैलाई मनुष्यता र कायम राख्छु भन्ने खाले बरु मसँग नमिलेकै ठिक छ भन्नुहुन्छ। भन्नु मतलब म ब्रिलियन्ट हो, समझदार हो, सबै कुरो हो। अनि अहिले चाहिँ प्राणनाथजी यस्तो दर्जामा पुग्नुभयो, त्यो क्वालिटी भएकोले गर्दाखेरि मलाई परमधामको वर्णन गराएर त्यहाँदेखि प्रवचन गराएर चाहिँ मलाई त्यो क्वालिटी भेट्नु भएछ र मलाई चाहिँ एकदम सम्मान बनाएर प्राणनाथ बनाउनु भएछ, अनि प्रेम चाहिँ खिचिदिनु भएछ क्या। त्यसले गर्दाखेरि त्यो क्वालिटी त राम्रो, तर प्राणनाथजीको लागि चाहिँ त्यो के भयो, जस्तो त तपाईँलाई थाहा छ नि, मेरो आफ्नो हातको कमाइले कमाउँछु र सद्गुरु सेवा गर्छु भन्नु त राम्रो हो नि त प्राणनाथजी गर्नु त। र त त्यो साल दुई साल पैसा कमाएर चाहिँ अनि त्यहाँदेखि भण्डारा गर्नु, सद्गुरुमा भण्डारा गर्नु खोजेको राम्रो हो नि होइन, आफ्नो कमाइ हो। हामी त त्यही भन्छौँ नि, आफ्नो कमाउने खाने, दान दिने, कमाउने दान दिने बरु भन्छ नि, राम्रो हो नि त त्यो कुरो। चोरेर खानु भनेको छैन, 10 नङ्ग्रा ख्याउनुपर्छ भनेको छ नि त, राम्रो हो नि त। तर इन्द्रावतीको दर्जामा चाहिँ त्यो आफ्नो कमाइले म सुन्दरसाथको भण्डार लाउँछु, सेवा गर्छु भनेको त इन्द्रावतीको दर्जामा त त्यो त महाअज्ञान रहेछ नि त। त्यसै कारण दर्जा अनुसारको भनेको कारण त्यो इन्द्रावतीको दर्जामा त पछि पो थाहा भयो त होइन, वाणी उत्रिनु रहेछ, परमधामको गर्नु रहेछ, कति काम रहेछ राज्यको हृदयमा इन्द्रावतीप्रति। इन्द्रावती चाहिँ म आफ्नो कमाइले सुन्दरसाथको मेला गर्छु, भण्डारा गर्छु भनेपछि त त्यसै कारण त जेल जानु पर्यो, दुनियाँभरको आरोप आयो। हेर्नुहोस् त, इन्द्रावती आत्मालाई त्यो म आफ्नो कमाइले कमाइ गर्छु अनि सुन्दरसाथलाई यो गर्छु, सेवा गर्छु भन्ने जुन कुरोलाई त्यो उनको हृदयबाट हटाउनुलाई होइन, हामीलाई चाहिँ त्यो भाव प्रकट गर्न मेहनत पर्छ। इन्द्रावती आत्माको भित्रको चाहिँ भित्रको चाहिँ राजालाई हटाउनुमा मेहनत परेको छ क्या। त्यो हटाएर खाली गरेर बदनाम गराएर गएपछि अनि त्यहाँदेखि परमधामको बानी उतार्नु रहेछ भनेपछि त प्राणनाथले पछि थाहा पाउनुभयो, ओहो राज्यको लक्ष्य अर्कै रहेछ, मेरो लक्ष्य अर्कै रहेछ भनेर चाहिँ अनि वाणी अवतरण भएछ। अनि खुसी भएर आएको होइन कि बिहारीजीलाई, गुरुपुत्र बिहारीजीलाई यस्तो यस्तो बानी उत्र्यो भनेर देखाउन आएको हो नि त। त्यति बेला खुसी हेर्नु त। तर अहिले त्यसो हेर्दै जाँदाखेरि बानी उत्रिँदै गयो, सुन्दरसाथले प्राणनाथ भन्दै गए, पावडा हुँदै गयो। तर अहिले यसो हेर्दाखेरि त त्यो मेरो त्यो खुबी खासियत भनेर अहिले मलाई त्यही पासो भयो, मलाई भन्नुहुन्छ क्या, मलाई त्यही गाँडो भयो। अब त्यो गरेपछि सबै सुन्दरसाथले मलाई मान सम्मान दिए, प्राणनाथ भने, यतापट्टि प्रेम चिप्ल्यो। अनि अहिले चाहिँ पुरा पीडा भइरहेको छ प्राणनाथजीलाई यो भनेर चाहिँ त्यो खालको चाहिँ प्राणनाथजीको चिन्तन आयो। तर भन्न चाहिँ कसलाई भन्दै हुन्छ भन्दा त्यो चाहिँ फेरि हामीलाई हो नि त। हामीलाई ज्ञानी हुनु छ, ताली पड्किनु छ, समाजमा भयङ्कर हुनु छ, वाह वाह हुनु छ, कम्ती छ। कसलाई यहाँ प्रेमी हुनु छ, जसिया जस्तो चुपचाप राज्यको भक्तिमा डुब्नु भन्ने को छ? कम्ती गाह्रो छ। तर पुग्नु जति पुग्नु पर्दछ फेरि त्यहाँ नपुगी त नहुँदो रहेछ। राज्य प्राप्ति परमधाम प्राप्त भनेको त संसारबाट मरे, संसारले थुकेको, संसारले मारिसकेको हुनुपर्दो रहेछ नि। कहाँ त्यसै परमधाम प्राप्त हुँदो रहेछ त। र यो चाहिँ प्रेमको पराकाष्ठ दर्जाको लागि चाहिँ यो चौपाई देखिँदैछ है।
र धनीले प्राणनाथजीलाई त आफूमा त घट्दैन, यो कुरो राज्यले घटाउँदै उठाउँदै गर्दै गर्दै इन्द्रावतीको त माध्यम बनाउनु भयो राज्यले। तर इन्द्रावतीलाई माध्यम बनाएर चेप्टाएर नेप्टाएर बाणी अगाडि आयो, संविधान अगाडि आउनुको लागि सबै पर्यो। अब त सिद्धान्त आएको छ, अब चाहिँ हाम्रो लागि चाहिँ कहाँ कहाँ हामी चुक्यौँ भनेर हेर्नको लागि चाहिँ अब ज्ञान आउँदैछ। र उहाँले के भन्नुभयो, इलम चातुरी खुबी अङ्ग कि, यो अङ्ग अन्तस्करणको त खासियत नै ज्ञानी हुँ भन्ने, चतुराई हुँ भन्ने, म सबैभन्दा बाठो हुँ भन्नुपर्ने, यसले नजानेको उसले केही छैन। आम्मामा, त्यो पो रहेछ यसको खुबी त। अङ्ग के भनेको अन्तस्करण कि, यो मेरो बिचरा शरीर त पाँच तत्त्व त के जानोस्, पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय त त्यो मनले जे भन्यो त्यो गर्ने हो। अनि खास चाहिँ मन बुद्धि चित्त हो यिनीहरू। यो अन्तस्करण, यो अन्तस्करणभित्र अङ्ग भन्छ। अङ्ग भनेको चाहिँ पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय चाहिँ बाहिरको भयो, बहिकरण भयो, अन्तःकरणलाई अङ्ग भन्छ। त्यसलाई यो खुबी अङ्ग कि भनेको यो अन्तस्करणको खुबी त के रहेछ, जहाँ चाहिँ सुर्ताएर बसेको छ नै, सुर्ताएर बसेको ठाउँको चाहिँ त्यो जिउको हतियार क्या यो मन चित्त बुद्धि, यसको खासियत चाहिँ के रहेछ भन्दा ज्ञान लिनुपर्छ, ज्ञानी हुनुपर्छ भन्ने, अनि चतुराई एकदम बाठो हुनुपर्छ भन्ने है, खुबी अङ्ग कि यो पो रहेछ यसको त। अनि महाराज हामी सबै यहाँनिर त्यो ज्ञानी हुनु बसेको छौँ, त्यही त गाँडो भयो त, प्रेमी हुनुपर्छ भनेर बसे भए। अनि ज्ञान त्यो प्रेम बुझ्नलाई बसेको होइन र ज्ञानी भएर भनेर, त्यसै गरेर त्यही त भनेको त। अनि किन अनि यसको खण्डन जस्तो देखिँदैछ भनेको, म इन्द्रावती आत्मालाई उनको अनुभव बताउँछ जीवनको, अन्तिममा गएर खण्डन नै हो यो। ज्ञान जस्तो पीडा त केही होइन नि त। अनि ज्ञान यस्तो पीडा, ईशक पैदा भएन भने यो सेन्टेन्स पुरा बोल्नु भएको थिएन क्या, बोल्नु नपाए तिमी आउँ गर्छौ भने त्यो ज्ञान घाँडो हो, जुवा हो, जब त्यो प्रेममा परिवर्तन हुँदैन भने। अनि त्यो प्रेम पकाउनलाई ज्ञान चाहिन्छ, तर बाटो बाटोमा जाँदा जाँदै ज्ञानमै ज्ञानी भएर हराउँछ नि त, माया त त्यो हो नि त, हो त्यो चाहिँ पार गर्नु गाह्रो क्या। र राज्यले इलम चातुरी खुबी अङ्ग कि यसो यो सुर्ता आएको अन्तस्करण बसेको ठाउँ हेरेको त आमामा, उसलाई त ज्ञानी चतुराई बाठो त्यस्तो पो मन पर्दो है। अगाडि भन्नु, म यही पट लेखेँ अङ्कुर, मलाई यही नै पर्दा भयो, मलाई मोहे मलाई यही पट, यही क्वालिटी चाहिँ के भयो, पर्दा भयो, लिख्या यही पट लिख्या अङ्कुर, मेरो अङ्कुरमा चाहिँ यही पर्दा भयो। मेरो अङ्कुर भनेको यहाँ दुईवटा अङ्कुर देखा पर्छ है, याद गर्नु। र जिउको अङ्कुर स्वतः सिद्ध माया मायावी दुःखदायी हो। अर्को सुर्ताको अङ्कुर बाह्य अङ्कुर यो के हो, अक्षरातीत सच्चिदानन्द हो। तर यहाँनिर मोहे यही पट लेखे अङ्कुर, मेरो सुर्ता अङ्कुर परमधामको छ, अनि यो बस्ने भाँडा अङ्कुर चाहिँ असजड दुःखको यो मान सम्मान चतुराईको यो भाँडा छ। यो दुईटा अङ्कुर जुधे क्या यहाँनिर। मोहे यही पट लेख्या अङ्कुर, एउटा अङ्कुर मेरो बाह्यवर्ष सच्चिदानन्द अङ्कुर परमधाम देखिरहेको छु, आनन्दै आनन्द छ। अर्को त जिउको पनि स्वतः अङ्कुर के छ, मान बढाइ सम्मान खोज्नेवाला छ। अनि यहाँनिर फाइट भइरहेछ क्या। इन्द्रावती आत्मा त्यहाँ खडा भएर भन्दै हुन्छ, यही नदेवे देखने मेरो दुलहेका मुखका नुर, मेरो त्यो यही नदेवे देखने, यो मेरो त्यो चतुराई, म ज्ञानी हुनुपर्छ, म यस्तो हुनुपर्छ भनेर त्यो चतुराई यस्तो हो कि यही नदेवे देखने, यही मुझे देख्ने नहीं देता मेरे दुलहे के मुखका नुर, मेरो राज्यको दर्शन, मुखका नुर भनेको राज्यको प्रकाश, प्रकाश भनेको के भन्दा यो चतुर्याईपना, यो ज्ञानको अहङ्कार, यस्तो पर्दा, यस्तो अन्धकार कि राज्यको प्रकाश हेर्न दिँदैन यसले। राज्यको दर्शन गर्न नदिने चाहिँ खास दुश्मन चाहिँ के रहेछ यो भनेर आफै पो बोकेर हिँडिँदो रहेछ दुश्मन त। राज्यलाई दर्शन गर्न नदिने त बाहिरको दुश्मन होइन रहेछ, आफैभित्र छ त्यो डर, त्यो बाधा होइन। अनि त्यसलाई चाहिँ हामीले कसरी पालेको रहेछ भन्दाखेरि आम सुनको सिंहासन बनाएर आएर त्यो काम क्रोध लोभ मोह छ नि, त्यो चतुर्याई त्यो क्या सुनको सिंहासन बनाएर राखेको छ क्या हामीले त अन्तस्करणमा नि त। कसरी भन्नु त सुनको सिंहासन भनेको कसरी राख्नु? तैँले मेरो रिस देखेको छैनस् भन्छ भन्दैन, कति सम्मान गरेर राखेको रहेछ, कस्तो हिफाजत राखेको रहेछ है त्यो। कसैले तँलाई सल गधा भन्यो भने यत्रो दिन पालेको आज हो नि, यो यति बेला समयमा काम नआउने कति बेला आउँछ भनेर त त्यसलाई त सर्काएर ल्याएर फुर्काएर ल्याएर डङ्की डङ्क दिइहाल्छ। संसारको खुबी त्यो अरे क्या। अनि बस यति चढेपछि त के अब, अनि के हेर्छ मूल दुलाको नुर त्यहाँदेखि। यही नदेवे देखने मेरो दुलाएका मुखका नुर भनेपछि यो सबै राज्य देख्न नदिने गुणहरू आफूले सिंहासनमा राखेर राम्रोसँग पालेर राखेको छ हामीले। अलिकति उसलाई केही भन्नु हुँदैन, आफ्नो फौजसँगै आउँछ क्या, अनि सम्मानसँग राखेको नि त। सुनको सिंहासन बनाएर हामीले काम क्रोध लोभ मोह छल कपट राखिरहेको छ। समयमा काम आउँछ भनेर राखेको क्या, कति बेला काम आउँछ भनेर संसार भोग्नुमा रहेछ, परमात्मा प्राप्त गर्नुमा त्यो काम नआउँदो रहेछ। अनि यत्रो वर्ष पालेको कहाँ गयो, के भयो? त्यसले गर्दाखेरि यही खुबी इलम चातुरी खुबी अङ्गकी, मेरो अन्तस्करणको यही खुबी रहेछ। कहाँ बसेर बोल्दै हुन्छ अरे? सुर्ताबाट परात्म पक्रेर परमधामको हेरेको ठिक उल्टा, उहाँ त धाम चिन्तनमा आनन्दै आनन्द रहेछ। अनि यहाँ दुःख चाहिँ केले पाएको रहेछ भन्दा त्यो सानो त्यो है संसारको त्यसले यत्रो ठुलो परमधामको आनन्द बाधा बनाएर छ। बाटो राम्रो छ, बाटो एकदम ढलाई, त्यसमा पनि मेरो नर्थ स्टार जुत्ता रहेछ, यस्तो मजा हो। तर जुत्ताभित्र चाहिँ एउटा सानो ढुङ्गा पस्यो भने के हुन्छ? बाटो राम्रो भएर के हुन्छ? बाटो राम्रो जुत्ता राम्रो ठिक छ, तर जुत्ताभित्र चाहिँ एउटा सानो ढुङ्गा पस्यो भने के हुन्छ? हिँड्न सक्छ? हो, संसार राम्रो छ, सब छ, तर म भित्र त्यो काम क्रोधको ढुङ्गा पसेकोले दुःख पाएको त्यो। हामी चाहिँ संसारलाई दोष दिन्छौँ, वास्तवमा दोषी दुश्मन को पालेको छ? हामीले आफूभित्र पालेको छ। त्योभन्दा बरु बाटो उबडखाबड होस्, गडाङगुडुङ होस्, भर्खर त्यो गिटी छरेको होस्, तर जुत्ता राम्रो छ र जुत्ताभित्र चाहिँ ढुङ्गा छैन, सब छ भने चाहिँ बाटो सजिलो हुन्छ। त्यसै गरिकन समाज जस्तो सुको होस्, आसपासका मान्छे जस्तो सुकै हुन्, तर म भित्रको त्यो काम क्रोधको काँडा त्यो ढुङ्गा छैन भने जीवन नर्मल, साह्रै मिठो, साह्रै आनन्द। ओम तत्सत, ओम तत्सत। उदाहरण राम्रो याद गर्नुहोस् सुन्दर साथी, यहाँ त्यही कुरा हुँदैछ। यही नदेवे देखाने बजा यो श्रीमतीले मलाई भक्ति गर्नु दिन्न, यो श्रीमानले मलाई भक्ति गर्नु दिन्न, यो शिष्यले मलाई भक्ति गर्न, यो साथीले मलाई भक्ति गर्नु दिन्न, यो अरे भाइ कसलाई दोष दिँदैछ हौ? खै त सद्गुरु महाराजलाई केही डिस्टर्ब भएन, इन्द्रावती आत्मा झन् त्यो त खारिँदै पो जाँदो रहेछन् मान्छे त होइन, झन् मजाले पो जाँदो रहेछ त हो। तिखो न तिखो अनुभवी भएर नामदेवको पत्नी कुरा आउँछ, नामदेव अनि अर्को के देव अरे तुकाराम अनि नरसिंह भगत, यिनीहरूको पारिवारिकहरू हेर त, ए भलो थयो गयो जन्जाल सुख चाहिँ भजौँ गोपाल भन्ने भयो, खोइ उनीहरूलाई हुँदो रहेछ त। त्यसले गर्दाखेरि दुश्मन बाहिर छैन है भन्ने पनि यहाँ यही नदेवे देखाने हो मेरे दुलहेका मुखका नोर। के भन्दा अन्तस्करणमा एउटा राम्रो मायाको हतियार छ इलम चातुरी। ज्ञान चाहिँ ज्ञानै हो, तर चतुराईपूर्ण ज्ञान क्या। जस्तो हामी राज्यको बानी इलम हो नि, हामी राज्यको बानी हामी सिक्दैछौँ नि, तर यो इलमलाई मेरो त्यो ज्ञानलाई मैले मेरो यो खुबी क्या, मेरो अन्तस्करणको खुबी चाहिँ के छ भन्दा त्यो जिउ कहाँ त्यो सुर्ता आएर सुर्ताको लागि तारतम बानी आएको। अब त्यो तारतम बानीले सुर्ताबाट, सुर्ताले तारतम बानी हेरेर परमधाम पक्रिनु पर्ने, सुर्ताले चाहिँ त्यो यो प्लेटफर्म यो मेरो अन्तस्करणले चाहिँ के गर्यो भने ज्ञान लियो कि राज्यको बानी ज्ञान लियो, लिएर चाहिँ यसलाई चतुराईमा परिवर्तन क्या, यस्तो गरेर भन्छु यसरी गर्छु र भने त्यो खालको। जस्तो शास्त्र पढेर मान्छेले एकदम वेदान्ताचार्य आचार्य भने पहिला पहिला पगडीमा लेख्थे नि त होइन, अनि शास्त्रार्थ गरेर पढाएको रहेछन् क्या, सबलाई म जुकोमै हाँ काया ना काया न किन्न भन्नको लागि नि त, त्यसको लागि शास्त्र पढ्दो रहेछ नि विद्वान हो। यो सबै बुद्धि के कसको, यो केसको हतार मायाको। त्यो शास्त्रार्थसँग परमात्माको प्रेमसँग के मतलब? राज्यको परमात्माको प्रेम शास्त्रार्थ गरेर पाउँछ र? तर्क त नर्क भनेको छ। अनि त्यो प्रेमको अगाडि त्यो परमात्मा त प्रेम छ, त्यसको अगाडि यो शास्त्रार्थ त्यो डाङ डाङ डुङ डुङ के को त्यो हो? त्यो चाहिँ के रहेछ संसारको इलम चातुरी खुबी अङ्ग कि यो अङ्ग अन्तस्करणको भने जस्तै यो सृष्टिको क्या बनायो नि, जब चाहिँ कि सृष्टि बन्यो राज्यले अक्षरलाई फरामसी हालेपछि सँगसँगै त्यो चतुराई इलम वेद आयो, ज्ञान आयो, वेद आयो चतुर्याई आयो, अनि त्यो ज्ञानलाई यसरी पस्किने उसरी पस्किने भनेर ज्ञानका भयङ्कर चर्चा भए, प्रेम त कता गयो गयो, त्यस्तो हुँदो रहेछ त। हो त्यो बाहिर विश्वमा पनि व्यापक छ, हुँदै हुँदै त्यही विश्वको एउटा अङ्ग हो मेरो अन्तस्करण, र मेरो अन्तस्करण पनि राज्यको बानी आयो, आएर त मेरो अन्तस्करणले त पहिलेको त्यो जिउको अन्तस्करण, त्यसको खुबी चाहिँ चतुराईपूर्ण ज्ञानी बनाएर ज्ञानी हुने, अनि त्यहाँदेखि लड्ने आपसमा त्यस्तो बनाएछ हो। अनि यसो निहालेर हेरेको त किन म राज्यको दर्शन हुँदैन मलाई, यत्रो ज्ञान पढेर आएछु यसो गरेर भनेको त चतुराई पसेछ भित्र। मेरे दुलहे के मुख का नूर यही न देवे देखने, यही अंकुर साथ कारण करत मिलाप अन्तराय। यही अंकुर, अघि नै भनेको अंकुर दुई शब्द छ है, यही अंकुर कुन चाहिँ अंकुर? यो के भाँडाको अंकुर, यो जिउको अंकुर, यही अंकुर, यसको चाहिँ जन्मसिद्ध यही रहेछ, बनाएकै यस्तो रहेछ, यसको चाहिँ ज्ञान लिने अनि चतुराई हुने, चतुरो हुने क्या। बाहिरको स्कुल कलेजको ज्ञान पनि त के को लागि हो? क्लासमा फर्स्ट आउने, कम्पिटिसन, अनि राम्रो पैसा कमाउने, राम्रो ए ग्रेडको इन्जिनियर हुने, ए ग्रेडको डक्टर, यो चाहिँ चल्दै छैन यो सबै। अनि के हो त्यो? चतुराई त हो नि त, ज्ञान त हो नि। अन्त राजनीतिमा एक नम्बरको राजनीति हुन्छु भन्ने के सब यो सबै खेलको त राम्रो भुलवा रहेछ नि त, मिठी माया बल्लभ कि यो त आमा हो। यही अंकुर, यो मायाको चतुराईपूर्ण अंकुर संसारमा त थियो थियो, वाणीभित्र पनि पस्यो, त्यही परमधामको ब्रह्मानन्दको वाणीभित्र पनि त्यही पर्यो। अनि ब्रह्म सृष्टिबाटै यो खेल देखाइदियो। कहाँ रासको प्रेम भइरह्यो होला, केशर बाई र इन्द्रावतीको झगडा छ कि छैन रासमा? ए केशर, ए इन्द्रावती आत्मा, तैँले तेरो मात्रै राज्य हो, हाम्रो चाहिँ होइन, होइन दे भनेको छैन। कस्तो झगडा भयो, कहाँ प्रेमको उहाँ भइरहेको झगडा भयो त, त्यो संसार यस्तो छ। त्यसलाई जति छिटो जति सक्दो छिटो मर्नु पाए हुन्थ्यो, संसार छोड्नु पाए हुन्थ्यो, त्यो पनि दिँदैनन् फेरि क्या। अनि यो ढाडको तरुल भएर कति दिन चेप्टाउने हो राज्यले। अनि चाहिँ त्यहाँबाट फेरि वालो बृहरस बिनु रङ्ग बृहमा रमणतो। अब यो सबै देखेर ए संसार बस्ने ठाउँ होइन भनेर त भन्नु होला र जाने ठाउँ चाहिँ क्लियर छैन नि, फेरि अर्कोमा त त्यही त हो नि, फेरि त्यहाँदेखि कुकुरमा जान्छ, फेरि त्यहाँदेखि अनि दुईवटा कुकुर फेरि लड्न त सुरु भइहाल्छ, फेरि दुईवटा बिरालो भए चाहिँ मर्र पुच्छर बोलाएर बाङ्गो आयो त्यता लडेर आएछ।
अनि बिरालो बिरालो लडिरहेको छ, कुकुर कुकुर लडिरहेको, सुँगुर सुँगुर लडिरहेको छ, अनि त्यहाँ पनि लडाइँ त उयो फेरि। अनि बल्ल बल्ल मनुष्यमा यहाँ पनि लडाइँ त्यही हो। अनि मनुष्य पनि उच्च ग्रेडको साधु भने त्यहाँ पनि लडाइँ भएर लास्टमा त लङ्गोटीमा पनि लडाइँ भइरहेको छ। ला कोही त खानेको थालमा लडाइँ छ, कोही पदमा लडाइँ, लु अब यो लडाइँ अब कहाँ चाहिँ जानु हौ। इन्द्रावती आत्मा दिव्य परमधामको लज्जत स्वाद त्यो आनन्द एकपट्टि दर्शन भइरहेछ, अर्कोपट्टि यो भाँडाको अङ्कुर हेरेको त आमामामामा यो त अलपत्र गोत्र रहेछ। यही अङ्कुर साथ कारण, कारण भनेको यहाँ सुन्दर साथको लागि भनेको क्या, यही अङ्कुर साथ कारण, यो भाँडाको अङ्कुर नै सुन्दर साथको लागि के भयो, करत मिलाप अन्तराय, राज्यसँग मिलाप हुन नदिएर अन्तर राख्ने चाहिँ यही जिउको भाँडा है हो, त्यसलाई चाहिँ राम्रो चिन भनेर भन्दै हुन्छ। र यो जिउको भाँडा चिन्नु चाहिँ पक्रिनुको लागि होइन नि, छोड्नुको लागि चाहिँ चिनाउँदै हुन्छ। यो विष हो भनेर खानु भनेर दिएको चिनाएको थोरै हो, यो चाहिँ छोड्नु भनेर चिनाएको हो। त्यसले गर्दा यही कारण यही अङ्कुर साथ कारण करत मिलाप अन्तराय, अहिले अरे यही अङ्कुर यो त्यो ज्ञान आएको छ, चतुराई डालिदिएपछि अनि के भयो, चतुराई डालिदिएपछि अब यस्तो मजाले व्याख्या गर्छु कि म, अब एकजना भन्थ्यो कि मलाई किन दुईपल्ट कार्यक्रममा बोलाउँदैनन् भनेको त म एकैपल्टमा यस्तो मिठो व्याख्या गर्छु छ्याङ्गै बुझ्दा रहेछन्, फेरि बुझ्नु बाँकी नरहेछ बोलाउँदैनन् भन्थ्यो क्या। मलाई किन कार्यक्रममा बोलाउँदैनन् भनेको त अस्ति एउटा कार्यक्रम गरेको थिएँ, एकैपल्टमा यस्तो राम्रो भागवत या जे पनि मैले कथा यस्तो राम्रो गरेको छु, फेरि बुझ्नु केही बाँकी रहेन, अनि जागे सबै, अनि बोलाउँदैन। त्यो राम्रो हो नि आफ्नो सन्तुष्टिको लागि, जेसुकै होस् न त्यो। यही अङ्कुर साथ कारण यो जिउको या भाँडाको यो अङ्कुर चाहिँ सुन्दर साथको लागि करत मिलाप अन्तराय। र सुन्दर साथजी अब प्राणजीले के सल्लाह दिनुभयो, हे सुन्दर साथजी यसलाई चाहिँ राम्रो चिन्नु है, ब्रह्मज्ञान पनि आएको, सुर्ता पनि आएको, तर त्यो ज्ञानले सुर्ता चाहिँ परातम देखेर परमधामको आनन्दमा डुब्नु पर्नेमा आफ्नो भाँडामा यहाँ ल्याएर आफ्नो भाँडा चाहिँ पछाडि अब कुरा त रातो चस्मा लगायो भने रातै देख्छ, हरियो चस्मा लगायो भने हरियै देख्छ। उपदेश गर्नु कम्ती मजा आउँदैन, अर्कोलाई सम्झाउनु कम्ती मजा आउँदैन, त्यो लगाएर आफू चस्मा हेऱ्यो भने आमा आमा कहानी आफ्नै छ यहाँनिर। अनि त्यस्तो भाँडा यो जिउको अब अगाडि के भन्नुभयो, नातो हो, हेर्नु है अब, नत्र यो राज्यको साक्षात बानी परात्म परमात्माको बानी नातो, नत्र भने एकै आहे इन पिया कि देवे ब्रह्माण्ड उडाए। नत्र भने राज्यको साक्षात बानी परात्म बानी परमधामको बानी प्रत्यक्ष बानी पाएपछि नातो एकै आहे भनेको एकै श्वास एकै आयो भने भन्ने बित्तिकै इन पिया कि राज्यको एउटै अन्तिम श्वास देवे ब्रह्माण्ड उडाए, ब्रह्माण्ड उड्नुपर्ने हो, पिण्ड ब्रह्माण्ड उड्नुपर्ने अथवा परमधाममा जाग्नुपर्ने हो। तर किन जागेन भन्दा त्यो ज्ञान चाहिँ आयो राज्यको दिलबाट, तर आयो सुर्ताले लिएर आयो, सुर्ताले ल्यायो, राज्यले ल्याएर सुर्तालाई दिएको, सुर्ताले चाहिँ के गर्यो, त्यो भाँडा जिउको चतुराई भाँडामा हालेर अनि सिक्ने साध्ने एकदम गर्ने, अनि त्यहाँदेखि मुखबाट त्यो आवाज निकाल्ने, निकालेर अर्को कानमा हाल्ने, अर्को कानमा हालेर अनि त्यहाँदेखि त्यसको चाहिँ भित्र गएर अनि त्यहाँदेखि उसलाई जय जयकार गर्ने। नभए त त्यो भित्र गए त आगोले बारुस भेटिसकेपछि, बारुसले आगो भेटिसकेपछि के हुन्छ, त्यो पड्किन्छ होइन। अनि त्यो राज्यको त्यो प्रेमको बानी परमात्मा मेरो आत्माको बानी त्यो संसार पड्किन्छ नि। शरीरको पड्किनुको मतलब त्यो वैराग्यको फुट्छ क्या यो सबै ब्रह्माण्ड। तर फुट्न दिँदैन, किनभने भाँडा कस्तो छ, चतुराईको भाँडा छ, त्यसले आफ्नोमा मोड्यो क्या। अनि आफ्नोमा मोडेर चाहिँ उसको चाहिँ ज्ञान लिएर चाहिँ अहङ्कार, मलाई तिमी मलाई के छाने, तिमीहरूले मलाई के सम्झायो, ल ज्ञान लिएर कतातिर गयो, ज्ञानको प्रदर्शनतिर गर्नुभयो। बा प्राणजीले राम्रो निहालेर हेर्नुभएछ होइन। त उहाँलाई त अब घट्ने कुरा आएन, तर खासै बिमार चाहिँ यो हो, हामीले परात्मा परमात्मा नदेख्नुमा भन्ने कुरा आयो।
नातो, नत्र भने यो साक्षात बानी एकै श्वासमा पियाससँग उठ्छ। यही खुबी मेरे अङ्गको देत नै दर्द हो, यही खुबी मेरे अङ्ग। फेरि आयो अङ्ग, आयो कि आएन? इलम चातुर खुबी अङ्ग कि भनेर 4 नम्बर चौपाईमा थियो। त्यो चाहिँ मैले अङ्गको अर्थ के गरेँ अरे? अन्तस्करण। कसको अन्तस्करण? जीवको अन्तस्करण। तर त्यो आत्मा जुन सुरताको अन्तस्करण चाहिँ फेरि परमधामको छ नि, त्यो चाहिँ त्यो भित्र चाहिँ फेरि प्रेमै प्रेम छ नि। त्यो यो खेलमा आएको त्यो सुरता बसेको भाँडा जुन जुन छ यो संसार बनाएको, त्यसमा चाहिँ यही खुबी मेरे अङ्गको देत नै दर्द है, मलाई दर्दी हुनै दिँदैन। ज्ञानीरमा ज्ञानी बनाउँछ, दर्दी हुनै दिँदैन। अनि दर्दी नभई प्रेमी नभई ईशकको आँसु नआइकन त धनी मिल्दैनन्। अनि आँसु त आँसु त भिक्स दल्ला पनि नआउने भयो। अब यस्तो खालको कठोर बनाइदियो। त्यसर्थ राज्य महाराज मागत हूँ मेरे दुल्हा, मन कर करम वचन, ए जिन तुम खाली करो मैं अर्ज करूँ दुलहिन। अनि अब कसै कसैले शिष्यहरू बिचरा नादान शिष्यहरू हुन्छन्, अनि गुरुजी यस्तो प्रेमको कुरा गर्छन्, तपाईँको नि आँखामा आँसु त देख्दिनँ त भनेर शिष्यले सोध्यो, चतुराई लगाइहाल्छ। अब तिमीहरूको पालो, मैले उसले सिक्दाखेरि नै गुरुजीबाट रुइसकेको, मेरो आँसु सकिएको भन्छ उसले बोल्नु आइहाल्छ, मेरो उहिले आँसु सकेको मेरो भन्छ क्या। आमामामा, त्यसै कारण मैले जति छिटो मर्न सक्यो उति परमधाममा। हे राज्य, अन्त यहाँ यही खुबी हो, यही खुबी मेरे अङ्गको देत नै दर्द भनेर इन्द्रावतीमा नघटाउनु है सुन्दर साथलाई, तिमीमा दर्द नआएको कारण चाहिँ यो भनेर यता देखाउँदै हुन्छ। अब यतापट्टि देखायो भने डन्डा खाइहालिन्छ हो। त्यसले गर्दाखेरि आफैमा घटाएर भन्दै हुन्छ, यही खुबी मेरे अङ्गको देत नै दर्द, यही हाँसी परमधाममा हाँसी हुने चाहिँ यही के को बुजुर्गीको हाँसी क्या। मेरो परमधामबाट तिमी सुर्ता गर, मैले तिमीलाई परमधाम जाग्ने ज्ञान दिएर पठाएको हो। अनि परमधामको ज्ञान सबै त तिमीले ज्ञान सिक्यौ, इलम ल्याऊ, इलम लिएर तिमीले के गर, आऊ मबाट बन्नु पर्ने हो क्या हो, यो चाहिँ ठुलो हाँसी भनेर उहाँ हाँस्नुको लागि बनायो। तिमीले मेरो इलम मेरो ज्ञान लिएर मेरो परमधाममा राज्यको प्रेम भनेर यता आउनु ठाउँमा तिमी कता गयो हेर त, तिमी कता गयो? तिमी इलमी बनेर एकदम के भन्छ बानी विशारद के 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 टाइटल लिएर तिमी एक्सपर्ट भएर के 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 गर्दै थियौ होइन? कि के हो बिर्स्यौ भनेर राज्यले सोधेको यसो फर्केर हेर्नु त के के भएछ संसारमा। आमामामा, त्यो ज्ञान लिएर चाहिँ प्रेमी बनेर परमधाम उठ्छ कि भनेर त प्रशिक्षक भएर आमा मेचिट महाकाली कन्याकुमारीदेखि कुनै के विश्व ब्रह्माण्ड भन्छ। आमै बिचरा न त एकै आएन ब्रह्मात्मा हुनु अनि राज्यको प्रेम। त्यो केशव भट्टजीले सिद्धपुरमा अरे वो त अक्षरातीत तूने क्षेत्रीय सम्झा भनेको एउटै उदाहरण काफी छ नि हो आमा। तर हाम्रो त के भयो, ज्ञान हुँदै गयो उति चट्टान, ज्ञान हुँदै गयो उति अहङ्कार, ज्ञान हुँदै गयो उति आमा। अब यो छिटै नै यो अलिक होसमा आएर ब्लङ ब्लङ फुटेदेखि यही लाइफमा उद्धार हुन्थ्यो कि, नत्र भने यसैले दुःख दिन्छ र यसैले पुनर्जन्म फेरि गराउँछ। यही हाँसी बुजरगी करत ईशकको रद्द, त्यो राज्यको प्रेम रद्द गरिदिने यही क्वालिटी हो म भित्र कि यो ज्ञान चाहिँ चतुराईमा परिवर्तन भयो। यस्तो हुन्छ है सुन्दर साथी भनेर राज्यले ज्ञान दिनुभयो। ज्ञान दिएर ज्ञानकै विषयमा भन्दै हुन्छ, यो तारतम्य ज्ञान ज्ञानकै विषयमा ज्ञान दिँदैछ, यस्तो बनाउँछ है ज्ञानले भन्ने। यो 7 नम्बर चौपाईमा यही कुरो त्यो भन्न चाहेको माथि खुलो यही भन्नुभयो, यही खुबी मेरो अङ्गको हो देत नै दर्द, यही हाँसी भनेको यो 7 नम्बरले खोल्छ। हेर्नु अब के भन्नुहुन्छ, इलम आतम सँग बुद्ध के ये जो आवत जुवाए। रहस्यमा रहस्यमा रहस्य।
इलम तारतम ज्ञान है, तारतम ज्ञान परमधामबाट आयो है, तारतम ज्ञान आयो। मेरो सुर्ता आत्माले यहाँ आत्म छ, यहाँ इलममा आत्मसँग बुद्ध के हेर्नु है, आत्मा मेरो सुर्ता परमधामबाट आएछ है, र सुर्ता परमधाम छ। अनि सुर्ताभित्र छ्याङ्गै प्रेम परमधाम छ्याङ्गै देखिरहेको छु। हो त्यो सुर्ता चाहिँ परमधामको एकदम पवित्र आनन्ददायी सुर्ता आयो। अनि त्यो सुर्ताको लागि इलम पनि आयो, त्यो सुर्ताकोसँग इलम पनि आयो, ज्ञान पनि आएछ। अनि त्यो सुर्ता र इलम आयो, आएर अनि त्यसलाई ग्रहण गर्ने चाहिँ को भन्दाखेरि त्यो भाँडाको बुद्धि, जिउको भाँडा थिएन अघि, हो त्यो चाहिँ इलममा आत्मासँग बुद्ध के त्यो ज्ञान आयो। अनि त्यसलाई चाहिँ केले ग्रहण गर्नुपर्छ? अब बुद्धिले ग्रहण गर्नुपर्छ होइन, बुद्धिले ग्रहण गर्यो, सँग बुद्ध के बुद्धिको सङ्गत पायो त्यसले। अर्थात् त्यो आत्माको र आयो, परमधाममा सुर्ता आयो, अनि इलम पनि आयो। अनि त्यो सुर्ता र इलमले चाहिँ सुर्ताले त अब त्यो ज्ञान त परमधामको ज्ञान नपाए सुर्ता जाग्दैन। त्यो सुर्ताले इलम सिक्यो, सुर्ता आत्माले इलम सिक्यो, तर के को सङ्गतमा सिक्यो भन्दा बुद्धिको आधार लिनु पर्यो। अनि बुद्धिले पायो, बुद्धिबाट लियो, ज्ञान सिक्यो, ज्ञान के गर्यो, ए जो आयो त जुबायो, अनि भित्र डुब्नु पर्ने जिब्रोबाट निकाल्थ्यो क्या। त्यो इलम पाएर आत्मा उताको उतै फर्केर परात्म परमधाम भनेर जाग्नु पर्थ्यो। उसले त्यो ज्ञान ल्याएर चाहिँ बुद्धिले पाएर जिब्रोलाई दियो, जिब्रोले पटक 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 फटकारी फटकारीकोसँग हिन्दी इङ्ग्लिस नेपाली भन्दै उसले बिहा गर्न थाल्यो। हो यता फर्क्यो नि। अनि यता फर्केर के गर्यो भन्दा अनि फेर श्रवण देवे आत्मको, अनि त्यहाँदेखि आफू गुरु भएर अनि आत्मको भने तिम्रो हृदयसँग पुर्याऊ भनेर मुखले निकालेर कानमा सुनायो। अनि त्यो कानले लगेर फेरि मनलाई दियो, बुद्धिलाई दियो। अनि त्यसले त्यहाँ पनि बुद्धिसँग भेट भयो। अनि बुद्धिसँग भेट भएर यो बुद्धिले त्यो बुद्धि भेट्यो, अब मेरो तपाईँ गुरु हुन्छ, साक्षात हुनुहुन्छ भनेर अनि त्यो बुद्धिले यतापट्टि गरेर यो खालि बुद्धिको खेल भइरहेको छ यहाँनिर। अनि त्यसले पनि फेरि उता पनि सुनाउन थाल्यो। गर्दाखेरि सुन्ने सुनाउने चाहिँ प्रथा चल्यो, तर जाग्ने जगाउने प्रथा चाहिँ चलेन। कताको बाटोमा आउँदा आउँदै हरायो। इलमा आत्मासँग बुद्ध के राम्रो बुझायो यो कुरा, मसिनो बारी हो। ए जो आवा त जुबाए, त्यहाँदेखि त्यो बोले चाले पर कोही नै पहिचाने परख त नै परखान मामा त कहे माहे पार खोजे। त्यो ज्ञानले चाहिँ पार खोजे, मेरो आत्माको गुण भएर म परमधाम फर्किनु पर्थ्यो। तर त्यो ज्ञान पाएर चाहिँ के गर्यो, बुद्धिले आफ्नो चतुराईमा मजाले भएर राम्रोसँग प्रस्तुति गर्ने भएर उसले मुखबाट निकाल्यो त्यो ज्ञान, अनि सामनेवाला कानमा सुनायो। अब अगाडि के भयो, यो जो आव त जुबाएँ, त्यहाँदेखि फेर श्रवण देवे आत्मको, त्यहाँदेखि आत्माले सुन भनेर यही कानबाट फेरि फर्किनु पऱ्यो होइन। कानबाट सुनायो, अनि कानले सुनेर मनलाई दियो, मनले सुनेर बुद्धिमा लग्यो, बुद्धिमा फेरि बसिरहेको चतुराई, त्यसले अझै त्यसलाई अर्को म यस्तो यस्तो ढङ्गले भन्छु भनेर ऊ फेरि त्यही ज्ञानको राम्रो व्याख्या भइरहेको छ। प्रेम चाहिँ कता हो? फेर श्रवण देवे आत्मको यही पर्दा नाम खुदा, यही खुदा परमात्मालाई प्राप्त गर्न नदिने पर्दा यही हो। भनेपछि अब के गर्ने त साथी हो? धोती सोती खोलेर पेन्ट लाउने हो कि? अब पेन्ट मात्रै लाएर हो भने हिँड्ने हो भने धोतीमा नआउने यति पनि थाहा हुन्थेन, झन् झन् पर्दा सुरु। गुरुजीले के भन्नुभयो, नजानिकन एक थप्पडको भागी होइन, के भन्नुहुन्छ गुरुजीले? यसमा छ, यसमा एउटा सूक्ति छ। अज्ञानीले ज्ञानी एकपल्ट मर्छ, अज्ञानी बार बार मर्छ होइन? अज्ञानी बार मर्छ, ज्ञानी एकपल्ट मर्छ भने। अनि अब यो अज्ञानी भएर बस्दाखेरि पनि जन्म डेफिनेट छ, पुनर्जन्म दुःख त अज्ञानी त मुक्ति पाउँदै पाएन, त्यो त बिचरा भयो। तर ज्ञानीमा आइसकेको पनि यसको कारण के भयो, फेरि पर्दा हुन गयो। त्यसले गर्दाखेरि ज्ञानी नै छ। त्यसले गर्दा अब के गर्ने भन्दा अलिकति होसमा आएर छस्सै झस्याङ्ग हुनु भन्दा फेरि टाइम भइगएको छ नि त। यो चाहिँ कस्तो खालको भन्दाखेरि खरानीले चिनगारी छोपे जतिको छ हौ पर्दा पर्दामा। यो अलिकति टेक्निक हुनु हो भने त झस्याङ्ग हुनु हो भने त फेरि छैन नि त, पत्ला छ नि त। त्यो ज्ञानलाई सुर्तामा हालेर परमधाम चिन्तन गर्छ, प्रेम प्रकट गर्नु त भइहाल्यो नि त, बेसी टाइम लाग्दैन लाग्नु त, तर होसमा आउँदैन नि त। अलिकति झस्याङ्ग हुनु हो भने त उडिहाल्छ यो। तर यति ज्ञानमा नआउनु हो भने त कहाँ पुगिन्छ पुगिन्छ, फेरि अँध्यारोमा त गयो नि। त्यसले गर्दा जान्नै फाइदा छ नि त, जान्नु फाइदा छ। तर जान्नु फाइदा पनि केबाट, जेबाट लाभ त्योबाट जोखम, जति लाभ त्यति जोखम पनि छ। चौपाई नम्बर 7 हेऱ्यौ राम्रोसँग। इलम आत्मासँग बुद्ध के, परमधामबाट ज्ञान पनि आएको छ, सुर्ता आत्मा पनि आएको छ। अनि त्यो ज्ञानलाई चाहिँ सुर्तासम्म पुर्याउनुको लागि हेल्प गर्नुपर्छ बुद्धिको, सँग बुद्ध के, त्यसलाई बुद्धिले अब यहाँ बुद्धभन्दा जागृत बुद्धिको मद्दत गरेर जागृत बुद्धि पनि हाल्न सकिन्छ। जागृत बुद्धिको अर्थ गरेर जागृत बुद्धिको अर्थले त्यो आत्मा इलम र आत्माको कुरो गरेको हो। त्यसै कारण त जागृत बुद्धिले के गर्नु थाल्यो, ए जो आव त जुबाएँ, त्यहाँदेखि पस्किन थाल्यो जागृत बुद्धिले है। अनि त्यहाँदेखि फेर श्रवण देवे आत्मको, त्यहाँदेखि आत्माले सुन्नुपर्छ यो कुरो भनेर कानलाई सुनायो। अनि कानले ध्यान दिएर सुन्यो, अनि त्यहाँदेखि मनलाई दियो, मनले एकदम बोलेर बुद्धिलाई दियो। अनि बुद्धिमा भएछ त्यही क्वालिटी छ, फेरि चतुराईको क्वालिटी छ उसको त हो। फेरि त्यसले चतुराईको प्याकेटमा हाल्छ र यही पर्दा नाम खुदाए, आत्मासम्म पुग्दै पुग्दैन। नभएदेखि अब आयो 8 नम्बर, नातो नभए होइन भनेदेखि किन उडेन आत्मा? आत्मासम्म पुगेको भएदेखि त यो किन उड्ने थिएन, संसार छोडेर उठ्थ्यो नि होइन। त्यो क्यों नउडे यिन आत्मा विचार के वचन, नभए यत्रो धामको वचन विचार गर्दाखेरि आत्मा उठ्नुपर्ने हो नि होइन, तर किन उठेन भन्दा आत्मासम्म पुग्दै पुग्दैन। चतुराई यही खुबी इलम चतुराई, संसारको ज्ञानको भाँडा यस्तै छ कि यसले चतुराईमा मोडिदिइहाल्छ, ठगिहाल्छ। त्यसले गर्दा चतुराई चुल्ले पढी नातो आत्मामा पुग्नु हो भने त क्यों नउडेन आत्मा विचार के वचन, इसक जरे आत्मको इत हो जाए सब अगिन। इसक जरे अलिकति पनि जरासा पनि आत्मामा त्यो ज्ञान पुग्नुमा इसक जाग्थ्यो र इ त हो जाए सब अग्नि, सारा संसार अग्नि जस्तो देखिन्थ्यो। तर अग्नि जस्तो नदेखेर किन शीतल देखिँदैछ भन्दाखेरि शीतलाउँ सबैले धनी धनी पिउ। यही बुजुर्गी साथजी भया गलेमे तोक, धनीको नदेवे देखने यही खुबी इन लोक, इन खुबी इन लोक, लोकको खुबी नै यही हो। नातो क्यों नउडे इन आत्मा विचार के अवचन, इसक जरे आत्मको अलिकति पनि यो इलमभित्रको यो ज्ञान तारतम वाणीको सम्बन्धको निशबदको ज्ञानको अलिकति पनि इष्टको सुगन्ध प्रेमको सुगन्ध आत्मामा पुग्नु हो भने यी त हो जाए सब अघि न। यस्तो ताकत प्रेमको छ, सब संसार अग्नि हुन्थ्यो। तर यही बुजुर्गी साथजी सुन्दर साथजी, यही बुजुर्गी बडपन होइन, बडपन बुद्धिले पाएर चतुराई गरेर म ठुलो हुँ, म यस्तो हुँ, म यस्तो प्रचारक यस्तो ज्ञानी हुँ, म यस्तो समझदार हुँ, मेरो यस्तो प्रस्तुति छ, यो छ भन्ने जुन एउटा छ नि, यही बुजुर्गी साथजी भया गलेमे तोक। तोक भनेको जुवा, यो मायाको यस्तो जुवा यो भयो फन्दा, धनीको नदेवे देखने राज्यको दर्शन भएन है भया गलेमे तोक। धनीको नदेवे देखने यही खुबी इन लोक, यो सारा सृष्टि लोकको खुबी नै यही हो। यही हो पञ्चमी क्षर समष्टि, यही हो अन्धकारको पर्दा, यही अज्ञान हो, यही महाघोर निध हो कि बुद्धिमा रहेको चतुराई।
अब त्यसको अलिक खुलेर व्याख्या गर्नुभयो 10 नम्बर चौपाईदेखि। मैले भन्न चाहेको चाहिँ के भने भनेर नि त हो, त्यस्तो गरेर साथ मोको सुख चाहे जल जान धाम कि प्रीत, मेरो परम धामको धामधनी भनेर सुन्दर साथले साथ मोको सुख चाहे। सुन्दर साथ चाहनुहुन्छ कि प्राणले कहीँ दुःख नहोस् है भनेर पाउडा बिछाइन्छ, कहीँ दुःख नहोस् है, घामले नभेटोस् है भनेर त्यो सूर्यमुखी लगाउँछन्। ए सिरानी अल्गो भयो भने यो कहाँ दुख्छ धनीको भनेर सिरानी मिलाइदिन्छन्। त्यहाँ नबिजाओस् भनेर एकदम झाडु पोछा गर्छ, त्यो चरण भुइँमा खडाउ ल्याइदिइहाल्छन्। ढाड नदुखोस् भनेर कुनै के ल्याइदिन्छन्, टाउको नदुखोस् भनेर बोर्लिङ ल्याइदिइहाल्छन्, होइन के हो? नभोकाउन् भनेर एकदम जग्गामा पुग्दैखेरि भनेर एकदम इस्कुसको जरा र रायोको सागको टुप्पा के हो के भन्छ त्यो बनाएर एकदम अरे महाराज सिमलतरो घर तरुल मनपर्छ भनेर अर्को बनाएर नभोकाउन् भनेर सबै। त्यति मात्रै भएर लास्टमा हजमलाई पनि राखिन्छन्, बेसी खान्छन् गुजी ल्याएर हजमलाई पनि खुवाउनु पर्छ, हजमलाई पनि राख्छन्। यो सबै व्यवस्था गरे। अब के हुन्छ अरे अगाडि? साथ मोको सुख चाहे, सुन्दर साथ भन्छन् म सुखी बनाएर सेवा गरौँ। जानके धामके प्रीत, यो धामको प्रीत गरेर त्यो यो धामको प्रीत भनेर उनीहरूलाई कसले ज्ञान दियो? कसले ज्ञान दियो? त्यही गुरुले दियो नि त ज्ञान। अनि गुरुले ज्ञान दियो, अनि त्यो ज्ञानले उता अब धामधनी भनेर सेवा गरे, अनि यता आफू पनि मै परमोदो जान हो त नि, म पनि कहाँ कमी, पनि परमधामको आत्मा भनेर उपदेश गरेको, मोहे बन्धन भयो यिनीहरू त, लास्टमा मलाई यही नै बन्धन भयो ल भने यो कहाँ कहाँ उभिएर कुरा गरेको? यो ज्ञान दिनु र प्रेम जगाएर त्यो प्रेमको सेवा थाप्नु पनि यहाँनिर के भएको छ अरे? मोहे बन्धन भयो यिनीहरू भनेपछि बन्धन कति बन्धन, कति बारुकी बन्धन रहेछ हौ। त्यसले गर्दा माग त हुँ मेरो दुलाहा, मलाई प्रेम दिनुहोस्, प्रेम दिनुहोस्। प्राणनाथजीलाई त्यसले असर गर्दैन। हेर्नुहोस्, राजा जनक पनि पुरै सञ्चालन गर्थे तर विदेही थिए। प्राणनाथजीलाई यो सबै भएर पनि प्राणनाथजीलाई केही असर गरेन। प्राणनाथजीलाई त यो सबै सेवा गरेर सब जीवको मुक्ति भयो। प्राणनाथजीको जीवले त उनको सेवा गरेर मुक्ति गर्नु छ, तर हामी पनि त्यही पार्टी हो क्या त। अन्त हमलिया उनका भेष भनेर हामी पनि यसो उपदेश गरेर राम्रोसँग मजबुत बुझेन भयो, यो अन्त गयो नि। अन्त प्राणनाथजीले त सेवा के अन्त उनीहरूले अन्त त्यो मैले गरेको त अनि चोरेर गरेँ अब मैले मेरो पनि त मेहनत छ, मैले त नखाई नखाई पढाएको छु, मैले नखाई नखाई उपदेश गरेको छु, मैले भोकै उपदेश गरेको छु, त्यो उनीहरूको प्रेम जगाएर गरेको त मेरो आफ्नो कमाइ हो भन्छ यो बुद्धि त। अनि त्यति समय भटभटाउन्जेल त उसले राजासँग प्रेम गरेर त रुएको भएदेखि हुन्थ्यो। यता धम्की दिनु थाल्यो, आफै पुष्टि गर्नु थाल्यो, मेरो आफ्नो मेहनतको कमाइ हो, शिष्य भनेको मेरो मेहनतको कमाइ हो। ले यो को बोल्दैछ? सुर्ता बोले हो। सुर्ता त उहाँ परम राज्यको एउटा राज्यको आँखा, एउटा आँखा देखेपछि अर्को आँखा हेर्न ऊ सुर्ताको फुर्सद छैन, त्यसमा गल्ती त गएको हुन्छ। अनि सुर्ताले यस्तो भाषा बोलिदिन्छ, यहाँ त लजिक दिइरहन्छ, तर्क दिइरहन्छ, यो सबै बुद्धिको चतुराई। र यस्तोमा भुल्याउँछ है भनेर चाहिँ यता उपदेश दिँदै हुन्छ राज्यले, इन्द्रावतीलाई असर गर्दैन यसले। तर हो हमलिया उनका भेष भनेर प्राणनाथजीको बितक सद्गुरु बितक हेरेर हामी पनि छिटै सद्गुरु बनिवरी प्राणनाथ बन्दाखेरि पो गाँडो भएको कुरो बिग्रेको त। साथ मोको सुख चाहे जान धाम की प्रीत, मै परमोदो जानवतनी मोहे बन्धन भयो यिनीहरू त। कमसेकम भन्न त सिकौँ यति। यो सबै सेवाहरू मलाई बन्धन भयो है, मेरो धाम दरवाजा बन्द हुन्छ है भन्न त सिकौँ कमसेकम। त्यति भन्दा भन्दा पनि केही लज्जा त आउँथ्यो होला, भन्न पनि बुद्धिमै आउँदैन हामीलाई त। ए ठाँट बाँटको साँपमा ए मेरो ए यो मेरो यो बन्धन हुँदैछ है, मलाई धाम दरवाजा रोकिँदैछ है। इन्द्रावती रुए दुखी दुखी भइन्, धाम दरवाजा बन्द भयो भनेर छिटो बुझ्नुमा आउँछ।
राम्रो राम्रो सुन्दर साथको भोजन पनि दरवाजा बन्द हुन्छ भन्ने चाहिँ आउँछ खाएको बेला। टन्न खाएर डबल टेबल, त्यहाँदेखि जब भुँडी गडबड हुन्छ अनि आजको भात ठिक छैन क्या हो भने त्यति बेला अलिअलि झसेको हुन्छ कि कोही, नत्र भने त झन् अब जाडो महिना लाग्यो, जति खायो उति पच्छ, के गर्नु दुनियाँ। ल है सुन्दर साथ, 4 मिनट बेसी पनि भइसकेको छ। साथ मोको सुख चाहे जान धाम की प्रीत,
साथ धन धाम की
मै परमोदौँ जान वतनी, मोहे बन्धन भयो इन रीत, मोहे बन्धन भयो इन रीत।
मै प्रमोद मै बन्दन भयो रीत।
बोलो श्री प्राणनाथ प्यारे की जय।
जय।